दर्शकवृन्द नमस्कार। यति बेला म भने इन्डिया हिमाचल प्रदेश कुल्लू मनालीको छेउछाउमा छु। मेरो छेउमा देखिनु भयो कि एउटै घरको दिदीबहिनी हुनुहुन्छ। उहाँको घर पनि एउटै हो, माइत पनि एउटै हो। घरको पनि देउरानी जेठानी अर्थात् दिदीबहिनी, माइतको साक्कै दिदीबहिनी हुनुहुन्छ।
नमस्ते, मेरो नाम श्यामा बुढाथोकी।
नमस्ते, मेरो नाम सीता बुढाथोकी।
यता हुनुहुन्छ। उहाँ यति बेला दुई बहिनी सँगसँगै इन्डियाको हिमाचल प्रदेश मनालीमा बस्नुहुन्छ। उहाँ दुवै दिदीबहिनीले मिठो गीत पनि गाउनुहुन्छ।
दिदी डल्ली बहिनी छ मोटी, हानाहानी गरौँ न एकचोटि, हेरिराख मायालु नजरैले।
हे तिमीले जित मैले निहारे, मोटी भनी तिम्रो के बिगारे, हेरिराख मायालु नजरैले,
हेरिराख मायालु नजरैले। दायाँ बायाँ कै माया लाइदैन, डल्लीदेखि हेप्न नि पाइँदैन, हेरिराख मायालु नजरैले, हेरिराख मायालु नजरैले, सोएको गुण तिरौँ हजारैले।
हेरिराख मायालु नजरैले, हेरिराख मायालु नजरैले, एको गन्ती रौला हजारैले।
दर्शकवृन्द, यिनै दिदीबहिनीको पुरा दोहोरी भने हामीले यही च्यानलमा अर्को भिडियोमा राखिसकेका छौँ। तपाईँहरूले अर्को भिडियोमा गएर हेर्नुहोला। उहाँहरू इन्डियामा बस्न थालेको करिब 12 वर्षभन्दा बढी भइसकेको छ। उहाँको जीवन भने 12 वर्षभन्दा धेरै इन्डियामै बितेको छ। उहाँहरूको घर भने कर्णाली प्रदेश सल्यानमा पर्छ। हामीले उहाँसँग थोरै स्याउको बारेमा पनि कुरा गर्छौँ। स्याउको बारेमा पनि उहाँलाई धेरै जानकारी रहेछ।
यो चाहिँ गोल्डेन हो, यो चाहिँ रोयल हो।
हजुर, यो कसरी बनाएको दिदी? यो फेरि एउटै रुखमा?
यो रोयलमा चाहिँ यो गोल्डेन जोड्नुको कारण यो कलम लगाएको हो।
यहाँ कलम लगाएर हुन्छ,
यसलाई किन कलम लगाएको हो भने यो स्याउले यसलाई चाहिँ कभर गर्छ।
हजुर
यो स्याउलाई कभर गर्नको लागि यो चाहिँ कलम लगाएको।
हजुर
यो खासमा धेरै यसको रेट हुँदा पनि हुन्न र त्यति बिक्दा पनि बिक्दैन। यो चाहिँ रोयलमा चाहिँ ज्यादा महँगो हो, राम्रो पनि हो, सबभन्दा एक नम्बर रोयलै हो बिक्ने।
हजुर,
तर यो चाहिँ यसको कभरको लागि मात्रै हो। पोरोनाइजर हो यस्तो भन्छ, के भन्छ, यसको लागि चाहिँ यो बनाएको हुन्छ। यो चाहिँ यसलाई कभर गर्छ।
यो राम्रो होस् भनेर त्यो लगाएको हो, त्यो बनाएको।
यो राम्रो। यसलाई चाहिँ असलीमा कसैले भन्छ नि अब यस्तै यस्तै अब भाले पोथी भनेर चाहिँ मिलाएको यस्तो हुने रहेछ, तर त्यति त खासै मलाई पनि थाहा छैन।
हजुर,
तर यो चाहिँ रोयल हो, यसको कभरको लागि यो गोल्डेन जोडेको। यसलाई चाहिँ गोल्डेन सेप भन्छ है। यो चाहिँ ढिलो हुन्छ, ग्रिन गोल्डेन होइन, यो गोल्डेन हो।
ग्रिन
ग्रिन चाहिँ योभन्दा अझ हरा कलरको हुन्छ, उको कलरै हरा हुन्छ।
यो पाक्यो भने रातो हुन्छ कि यस्तै हो?
यो पाकेमा थोडा थोडा हरा हरा कलरको, थोडा पिला पिला कलरको हुन्छ, मिक्स हुन्छ।
रातो हुँदैन, यस्तै हुन्छ।
अर्को ग्रिन भन्ने हुन्छ, एकदमै हरा हुन्छ, उता पाकेपछि पनि हरै हुन्छ। यो चाहिँ लाल हुन्छ, यो चाहिँ यो रोयल हो।
हजुर,
अर्को रेडमा पनि हुन्छ, एउटा इटलीवालो भन्ने पनि हुन्छ, एउटा रानीदेवी कालीदेवी भन्ने यस्ता यस्ता पनि हुन्छन्, भेराइटी यस्ता यस्ता पनि हुन्छन्।
ल अरू ए धन्यवाद तपाईँलाई। अरू पनि हेरौँला। हेर्नुहोस् गाइज है, यस्तो फल्छ क्या। अरू पनि हेरौँला यता कता कता छ है।
मान्छे भी धेरै छ। अब यहाँ पनि कलम गरेको छ, यसलाई भन्छ भेराइटी छ।
म तपाईँलाई ठिक छ,
हेर्नु यहाँ भेराइटी।
यहाँ आउनुहोस् त, हेर्नुहोस् है गाइज है, यो स्याउ यस्तो छ हाम्रोतिर, यो पलम जस्तो क्या होइन, ट्याक्कै पलम जस्तो हुँदो रहेछ। यो कुन स्याउ हो?
यसलाई चाहिँ भन्छ इटलीवालो स्याउ भन्छ। यो इटलीको बिज हो, इटली भन्ने सायद देशकै होला, देशकै नाम होला।
हजुर,
इटलीवालो सेब हो यो चाहिँ, इटलीबाटै आएको बिज हो। यहाँ पहिला यो हुँदैन थियो, अहिले अहिले नयाँ सेब आएको। यो खानामा धेरै टेस्टी हुँदैन, यो चाहिँ देख्ने बेला चाहिँ राम्रो हो, फेरि त्यति टेस्टी हुन्न यो चाहिँ।
त्यस्तो टेस्टी हुँदैन यो। यो यति सानो रुख छ, यो कलम नै होला कि के हो दिदी यो?
कलम होइन, यो चाहिँ पौधै हो, कलम चाहिँ होइन हुने, यो पौधै हो।
हजुर,
यो सानोमै फल्छ, यो 2 साल 3 सालमा फल्छ। यो रोयल फल्नलाई चाहिँ 8 सालदेखि 10 सालसम्म लाग्छ भने यो चाहिँ 2-3 सालमै फल्छ। यो चाहिँ इटलीवालो स्याउ, यो नयाँ बिज हो। यो चाहिँ यो छ, यो चाहिँ भेराइटी स्याउ, यो चाहिँ यो फरक हो।
ए यो पनि फरक हो?
अब यसमा चाहिँ यो जोडिएको छ, यो जोडिएको छ।
ए यो कलम खै, यसको कलमको कहाँदेखि सुरुवात भएको?
यसको कलम चाहिँ यहाँदेखि जोडिएको छ। यो हो यसको कलम, यो ठेलाबाट। यो ट्याइना मात्रै, यो हाँगा मात्रै हो।
यो हाँगा मात्रै हो।
यो पुरा हाँगा हो। यो हाँगा पुरा अब जोड्ने बेला सानो 2-3 साल पहिला जोडेको हो। यो चाहिँ यो स्याउलाई भन्छ भेराइटी भन्छ यसलाई चाहिँ।
यो यताको छ एउटै रुखमा एउटा यो फल्या छ,
यो चाहिँ रोयल हो, यो रोयलमै भेराइटीको कलम हानेको हो।
यो यता फल्या छ। यो कस्तो हुन्छ अब? यो लगभग यो पाक्ने आँट्या छ नि, यसलाई पहिल्यै बेचिदिन्छ अनि यो अलि पछि हुने हो कि सँगसँगै सँगै हो?
होइन, यो सँगसँगै हुन्छ। यो चाहिँ अलग्गै जान्छ, यसको रेट, यसको पनि रेट हुन्न, रेट चाहिँ यसको पनि हुन्न।
हजुर,
यो रोयलै हो, यो भेराइटी जोडिएको छ। अर्को पहिलेकोमा जोडिएको थियो गोल्डेन, यसमा चाहिँ भेराइटी, यसलाई चाहिँ भेराइटी स्याउ भन्छ।
हजुर।
यसको खाने बेला टेस्टी चाहिँ हुन्छ। यदि लामो टाइमसम्म यो रहँदैन, यो रोयल चाहिँ लामो टाइमसम्म रहन्छ। यो पनि यही रोयलकै कभरको लागि हो। यो पनि यसले चाहिँ यो जोडेपछि यसलाई चाहिँ कभर गर्छ।
ए
त्यही भएर हर जग्गा कलम चाहिँ हुन्छ। कसैमा गोल्डेन हुन्छ, कसैमा रेड हुन्छ, कसैमा भेराइटी हुन्छ, धेरै धेरै, कसैमा कालदेवी हुन्छ, कसैमा कलिमेस यस्तै कस्तो नाम गरेको अर्को पनि हुन्छ।
हजुर। ए यो पनि इटाली भन्न खोजेको हो कि इटली हो खास के?
धेरै प्रकारको स्याउको चाहिँ धेरै नाम हुन्छ। इटली भन्ने इटली स्याउ भन्छ, तर इटलीकै बिज हो मतलब इटली भन्ने देशबाट ल्याएको बिज होला, इटलीमा फल्ने स्याउ होला नि, यहाँ ल्याएर उसले चाहिँ लगाएको बिज कहीँ कहीँ छ, हर जग्गा चाहिँ छैन।
हजुर हजुर। ए ल, म अरू पनि देखाउँछु। यता हेर्नुहोस् त, यस्तो फल्छ क्या, यति धेरै फलेको हुन्छ यो स्याउ है। हामीलाई टाढाबाट अझ त्यति राम्रो देखिया छैन।
यो माथि फलेको चाहिँ ग्रिन हो, यो पनि कलमै, यो कलम काटेको, यो पनि कलम हो।
यहाँ पनि फेरि यस्तो हेर्नुहोस् त।
यो चाहिँ यो पनि यसको कभरको लागि हो।
हजुर
त्यो स्याउ फेरि अलग्गै हो, त्यो ग्रिन हो, एकदम ग्रिन स्याउ भन्ने यसलाई भनिन्छ।
हजुर।
यो अलिक ढिलो, सबभन्दा लास्टमा यो रातो हुँदैन, यो नोभेम्बरमा फल्ने स्याउ हो।
यो रातो हुँदैन पाके पनि। हजुर
यो नोभेम्बर डिसेम्बरमा फल्छ। गोल्डेन चाहिँ अलग्गै हो, त्यो ग्रिन हो, अघि नै कलम जोडेको एउटा भेराइटी हो, त्यो इटली हो, यो चाहिँ रोयल हो।
हजुर।